चाहिँ उकालो लाग्न सुरु भएछ। यहाँ चाहिँ जुत्थासान 4.5 किलोमिटर रहेछ। छन्माङदे 4 किलोमिटर, सुइथचङ्जा 1.5 किलोमिटर, एङसुसा फुङओमाउल यहाँभन्दा 14 किलोमिटर माथि त गाउँ पनि रहेछ। ल ल गाइज, अब उकालो लाग्यो, एक्लै छ, एक बोतल पानीको भरमा आज दिन कटाउने हो त्यही, तर आनन्द छ जङ्गलमा। उहीँ हाम्रो गाउँतिर सल्लारीतिर हिँडे जस्तो फिल हुँदो रहेछ हुन त। मौसमले आज साथ दिइरहेछ, साथीभाइले साथ नदिए पनि मौसमले चाहिँ साथ दियो आज। हिजो त आउँछु भन्थ्यो केटा, अहिले त टाउको दुखेछ भन्छ। साला म त फेरि एक्लै हिँडिदिन्छु नि त, फेरि के छ र मरिलानु। के भयो यस्तो यार, हिँड्नु नपाउने सास फुलिन्छ त मेरो त। 2 घन्टा हिँड्नु छ, 2 मिनट हिँड्नु नपाइकन सास फुलिसक्यो यार। यति हो सास फुलो आज त भयो। एकछिन यहाँ चाहिँ आराम गर्नुपर्ने छ। ल उताबाट चाहिँ बुढोले चाहिँ दुईवटा लोरो टेकेर आइरहेको छ यार त्यहाँ। बुढोको पछि पछि लाएर जान्छु अब, साथै पाइयो। बुढो चाहिँ आनन्दले एकनासले हिँड्दो रहेछ, म चाहिँ झ्यापकी झ्याप हिँड्ने अनि सास फुलिहाल्ने भएर हो कि। म चाहिँ अब बुढोलाई उछ्न जान्छु। 죄송합니다. 제가 먼저 할게요. बुढोको पारामा हिँड्ने त गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। म त अलि वयस उमेरकै छु नि त, बुढोको तालमा हिँड्ने खालको त होइन म। जे पनि किसिमकोटको उकालो डेली चढेको मान्छे हो यार। यस्तो सानोतिनाले मलाई डराउनु दिने कुरै भएन नि। अब माथि गएर एक लट मुख भिजाउनु पर्छ। आज कति क्यालोरी घट्छ भन्थ्यो यहाँ चाहिँ 200-300 भन्दा नि बेसी क्यालोरी घटाइन्छ आज। हेर त बाटो त ढाड्दै छ कि यहाँ, के हो यस्तो? हो सही। ल यहाँ चाहिँ यस्तो हुन्छ है, मान्छे मरेपछि यो जग्गा किनेर उस्ती पर्ने। यहाँ त पहिले मलाई यहाँ गाडा भनेर किनेका हुन्छन् झक्कै। यहाँ चाहिँ पोला ल्याएर बिसाएछन्, सुतिरहेको मस्त आनन्दले पिस छ नि यो त। यति जङ्गलमा आएर सुत्नु पाउनु भनेको त, तर के गर्ने, हामीहरूलाई चाहिँ राग बनाएर धुलो उडाएर बुढाउँछन्। हरिशरण। यो जङ्गलमा आउँदा नि किन झिल्के भएर आयो होला भन्ने कुरा सोच्नु भएको सबैले आउँछन् नि त फेरि लाइन हान्दै। ल यहाँ पनि रहेछ भनेपछि बाटै बाटो, चिहान पनि रहेछ। त्यहाँ हो हामीले गाडी पार्क गरेको त्यहाँ तल। ल यत्रो बेर उकालो लगाएर फेरि ओह्रालो लाउनु पर्यो, घाटो लाग्यो नि त यार मलाई। यो त पुरै झ्याल्ली भयो नि त बाटो त यार। उकालो चढेर फेरि ओह्रालो, फेरि उकालो नै चढ्नु पर्ने बाटो त नि त। चराहरू कुहु कुहु गरेछ, चिरचिर गरेछ झाँक्रीहरू।
म चाहिँ हिँड्न नसकेर स्या स्या गरिरहेको छु। त्यो गाह्रो छ नि जिन्दगी, यहाँ त बस्ने ठाउँ पनि छैन अहिले। थकाइ लागेको बेलामा एकछिन रेस्ट गर्दाखेरि कस्तो स्वर्गीय आनन्द हुन्छ। त्यो त अब रुममा सुतिरहेको बेलामा त्यो फिलै हुँदैन नि। गाह्रो छ जिन्दगी, यसरी हिँड्नु परेछ है। ले, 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 ले। के साह्रो गाह्रो भयो अहिले त क्यामेरा साट्न नि धौधौ हुन थाल्यो त। बाटो यस्तो उकालो छ ल। ल यहाँ एउटा प्रतीक्षालय रहेछ, मान्छेहरू चाहिँ एकजना त रेस्ट पनि गरिरहेको रहेछ। ल दुईजना आएछन्, बुढोहरू, बुढो र बुढी रहेछन्। यो बुढी भने बुढो बुढी रहेछ। 안녕하세요. 힘들어요. खान्जिल्यो। 천천히 오세요. टेकी टेकी आउँछ। ओ लट्ठी लुट्टा सातेर हिँड्नुपर्ने स्थिति छ। बुढोहरू लगेर टेक्दै छ। अझै 3 किलोमिटर भन्दा बेसी छ। बल्ल अलिअलि भ्यू देखिन थाल्यो तलको। पसिना आयो गाँठे, पसिना चुहाइयो। 여기서 전망대입니다. अब यहाँबाट एकछिन सिन हेरेर चाहिँ मन शान्त गराउनुपर्छ। एक पानी खानुपर्ने हो, पानी खाएपछि हिँड्न सकिन्न कि भनेर हो। आमा, कति मिठो हावा हो। ल यहाँ चाहिँ रेस्ट हानिदिनु पऱ्यो ल। यस्तो मिठो हावा, यस्तो मिठो शीतलता, यस्तो मिठो शान्ति कहीँ किनेर पाइँदैन। तर यहाँ प्रकृतिले हामीलाई फ्रीमा दिएछ, उपयोग गर्न जान्नु चाहिँ हाम्रो क्षमता हुनु पऱ्यो। स्वर्गीय आनन्द भनेको योभन्दा अरू के हुनसक्छ त? मरेर गएर फेरि फर्केर आएर कसैलाई वर्णन गर्न सकिँदैन। यो चाहिँ मैले रुममा सुतेर सपना देख्ने साथीहरूको लागि चाहिँ सन्देश हो क्या। ल यो के कस्तो छ, चरा चुइँ चुइँ गरेछ, फुल फुलेछ, ढुकुर घुर घुर गरेछ, जोडीहरू हिँडेछन् ती। थकेला फेरि यहाँ पनि बस्ने ठाउँ छ। भयो भने चाहिँ यहाँबाट चाहिँ फर्स्ट एडको सामानहरू पनि राख्दो रहेछ है। मर्क्यो भने के भयो भने पट्टी मलम सबै थियो, फुल फुलेको। अन्त हामी नयाँ बजारबाट बागलुङसम्म हिँडेर पुगिन्थ्यो।
के हो र अन्त भारी बोक्थेँ, हाम्रो पप्पु दाइले उहीँबाट भारी बोकेर आउँथे। फुल फुलेछ ती। पछि ओह्रालो झर्न चाहिँ फेरि एकदम घाटो लागेको जस्तो फिल हुँदो रहेछ कि। जय बजरङ्गी बाबा। यो उकालो ल, यो ढुङ्ग्यान जहाँ ढुङ्गा ठडाएर बसेको छ त्यहाँ। अब आज खाना कहाँ हुन्छ थाहा छैन, यो पहाडमा कसैले भात पकाएर राख्दै छैन होला। मजाको डाँडामा आइयो अहिले चाहिँ। ल हेर्नु पारिपट्टि जङ्गल, भिर, जङ्गलमा फुल फुलिरहेछ, नयाँ पालुवा पलाइरहेछ, वसन्त ऋतु छाइरहेछ, जिन्दगीमा सधैँ शिशिर नै उजाड जस्तो भयो नि। मौसम त परिवर्तन भइरहेको छ के अरे, जिन्दगी परिवर्तन नभए नि। ए म यस्तो भिर किन हिँड्दाखेरि सेफ्टी अपनाउनु पर्ने छ। भेडी भेडी हो यो, तर सानो। ल यहाँबाट तल खस्यो भने चाहिँ हड्डी भेटिन्न भन्नु नभयो। त्यत्रो रातो पहरा देखेर मान्छे सल्लाह नि कस्तो अठर्रे गाउँ ल्याएर रोपे जस्तो। लगभग लगभग आउनु थाल्यो है। छनमाङदे चाहिँ 450 मिटरमा रहेछ सिन चाहिँ, जुथासान चाहिँ 950 मिटरमा छ। 950 मिटरपछि चाहिँ हाम्रो यात्रा सकिन्छ। ल फेरि हामी हिँड्नुपर्ने छ यता पनि फेरि 3.5 किलोमिटर भने 4.5 किलोमिटर फेरि फर्किनु पर्ने छ। भनेपछि टोटल 9 किलोमिटर हुने भयो मेरो यात्रा। ओ त्यो टावरमा पनि उताबाट आउने बाटो पनि थियो। यहाँ यो टुप्पामा आउने बाटो चाहिँ खास 3वटा रहेछ। म चाहिँ आज कोर्स एबाट आएको छु। अब कोर्स बी र सी चाहिँ अब नेक्स्ट टाइम आउनुपर्ने छ। अझ अब आधी किलोमिटरपछि चाहिँ सिन एउटा चाहिँ डाँडा आउँछ, त्यहाँ एकछिन रेस्ट गरेर त्यसपछि चाहिँ फाइनल राउन्ड हान्नुपर्ने छ। पानी पनि पिइरहेको छैन मैले, पानी पियो भने चाहिँ अहिले हिँड्न सकिँदैन, सर्किन्छ भन्ने मेरो भनाइ बुझाइ छ। थकाइ चाहिँ अब ला भनेर कसलाई भन्ने अरे, ला ठिकै छ, अगाडि बढ्दै जानुपर्छ। खुट्टा लम्काउने हो भने बाटो काटिहालिन्छ। ठिक छ, थकै लाग्यो। म त यहीँ ढुङ्गामा बस्दिएँ। यो 힘들었어요?
힘들어요? 다 왔어 이제.
다 왔어요?
네.
हरिशरण। ल लिर्किन्छ भनेर टायर राख्दैछ। भएर होला है, उकालो पनि ठाड्डै छ अहिले त। थोरै धेरै पछि हिँडेको भएर यस्तो थकाइ लागेको हुनसक्छ। यसलाई चाहिँ कन्टिन्यू गर्ने हो भने चाहिँ यस्तो थकाइ लागेको फिल हुँदैन नेक्स्ट टाइम चाहिँ। ल माथिबाट चाहिँ बेसी देखिन थालियो भ्याली। डाँडामा गएर हेरेर आनन्द लिनुपर्छ यो कुरा चाहिँ।
त्यहाँ माथि छाप्रो रहेछ, त्यही छाप्रोमा बसेर हेर्ने चाहिँ सिनहरू चाहिँ त्यो। अनि त्यसपछि चाहिँ आधी किलोमिटर छ अझै। ल आइपुग्यो है यहाँ चाहिँ माग्दै। आधा किलोमिटर रहेछ। आज त पेट पनि आधी घटे जस्तो फिल भयो मेरो। 400 मिटर छ अझै। ल सल्लाह भाँचिएछ, बाटो छेकिदिएछ बिचरा। रमाइलो हुने अनुभव भनेको चाहिँ यो मजा लिनु भनेको यात्रामा नै हो। गन्तव्यमा नपुग्दासम्म, पुगेपछि त सकिहाल्यो, एक दुईवटा फोटो खिच्ने फर्किहाल्ने हुन्छ। त्यो भएर चाहिँ बिचको हिँडाइ नै मेन कुरा हो क्या। यो कुरा चाहिँ सबैले मनन गर्नु जरुरी छ। माथि गएपछि त मैले देखाइहाल्छु नि कस्तो छ भनेर। आउँदैछ, फाइनल्ली टपमा आइसक्यो। ल आउँदा आउँदा फेरि ज्वाइँ साहबले फोन हानेर एकैछिन भिडियो पनि रोकियो, केही छैन। ल फुल फुलेर चाहिँ यहाँ फुल हो कि झार हो, तर फुल फुलेको भएपछि झार पनि फुल त हुने भयो। ल यो अर्को बाटोबाट आउने बाटो रहेछ। त्यहाँ चाहिँ भोटेदोरीहरू बसेर चाहिँ मलाई फोटो खिच्नु दिएको छैन। यो चाहिँ टप नै हो ल जुठासानको। के गरेछ भोटेले त्यहाँ? यताबाट चाहिँ के के देखिन्छ भन्ने कुरा हो। अब एकछिन आराम गर्नै पर्यो, यत्रो थकेला राशि। हावा सिरिर छ, सल्लाहको रुख बाङ्गाटिङ्गा छन्। अब फेरि जाने बाटो त्यहीँ हो, त्यही पहाड ओर्लिँदै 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 उकालो लाउँदै ओर्लिँदै फोटो नि खिच्नु पऱ्यो नि एक दुईवटा। तिम्रो 4.5 किलोमिटर हिँडेर जानु पऱ्यो। अब फेरि म फर्किन्छु अब ओह्रालो बाटो। हस् हो, बुढोहरू बल्ल आउँदैछ। म आएर आधी घन्टाभन्दा बेसी रेस्ट गरिसकेँ।
फेरि झरिन्छ अब। ओह्रालो त get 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 get. तर उकालोमा भन्दा ओह्रालोमा धेरै खुट्टा दुख्छ नि, खाँचिन्छ नि शरीर। यो बाटो देख्दाखेरि किसिमकोटबाट चाहिँ छुट्टी भएपछि कुरुरु आँखा नहेरिकन हिँडेको चाहिँ याद आयो। त्यस्तै गरेर हिँड्नुपर्छ। लोट्यो भने क्यामेरा फुट्ने डर छ, नै भने त के हुन्छ र। जाँदाखेरि चाहिँ बाटो चेन्ज गरेर जान्छु। त्यहाँ एउटा चाहिँ मन्दिर छ, त्यो मन्दिरमा गएर बुद्ध भगवान्लाई चाहिँ दर्शन गरेर जानु पऱ्यो क्या, होइन। यत्रो शान्ति लिन भनेर आएको बुद्धको घर नगइकन शान्ति कसरी जुटाउन सकिन्छ? त्यहाँ पुगेर जानुपर्छ। ओ एङसुक्सा जाने उता हो बाटो, मन्दिर भएको चाहिँ यो बाटो रहेछ। म आएको बाटो चाहिँ यता थियो। कताबाट जाने एकचोटि छङमाङ्दै यहाँबाट सिन अझै एकचोटि देखाइदिन्छु मैले, होइन। यहाँबाट चाहिँ अलिकता सिन हेर्ने ठाउँबाट चाहिँ एक लट अझै हेरेर अनि मन्दिर भएको बाटो जानुपर्छ। तर हिँड्न त आनन्द त यहीँ बाटो छ यार। ओहो, यताको बाटो त कोही नहिँदो रहेछ यार। पातै पात छ, बाटो देखिँदैन त यताको त। मेन बाटो उतै रहेछ। हरायो भने त यो जङ्गलमा त गाह्रो छ त बोकेको। ओह्रालो 2 किलोमिटर त्यहाँ पुगेपछि चाहिँ मन्दिर पुगिन्छ। मन्दिरमा गएर 5 मिनट रेस्ट गरेपछि फर्किनु भइन्छ। आज उता लेकतिर जाऊँ कि अर्को हप्तातिर जाउँ भन्ने कुरा कन्फ्युजनमा छ। किन भन्दाखेरि अब अर्को हप्ता पनि डे ड्युटी हो, सट्ट हिँड्न पाउँछ। अब यहाँबाट चाहिँ म्याप नहेरी हिँड्न गाह्रो छ। थुथासान यता हो, यता एङ्सु, हामी एङ्सु सा जाने हो, एङ्सु सा जाने बाटो यति हो। यस्तो जङ्गलमा पनि यस्तो बाटो कोरिदिएर म्याप बनाइदिएर हाम्रो पनि यस्तो कति छन् जङ्गलतिर घुम्न जाने। फेरि अब घाँसपात दाउरा गर्ने गाउँतिर मतलबै हुँदैन, को जाओस् फोकटमा हिँड्नलाई भन्ने चलन हुन्छ। एक्सर्साइज पुगेकै हुन्छ। अन्त त अब हामीलाई गाह्रो छ ल, बाटोभरि यस्तो छ ल। लोटेछन् लोटेछन् भन्ने कि लडेछन् भन्ने कि भाँचिएछ भन्ने, बोल्न पनि बिर्सियो जस्तो छ। 9 वर्ष हुन थाल्यो बोलिरहेको। करिब अब मन्दिर पनि आउन थालियो। ऊ त्यहाँ देखिरहेको छ ती। अघि त्यहाँ माथि सर्प रहेछ, सानो सानो भयो नि सर्प, सर्पैको जात हो। क्यामेराबाट खिच्न चाहिँ पाएन, मोबाइलबाट सानो खिचेको छु। झसङ्ग नि बनायो, ठ्याक्कै अगाडिबाट सर्प जाँदाखेरि झसङ्ग भयो। त्यस्तो गर्नु त केही गरेन सर्पले, मलाई चाहिँ कुरेर बस्यो फेरि साला। यो खोला चाहिँ माथि त पानी रसाइरहेको थियो, यहाँ चाहिँ सुकेछ। माथि चाहिँ अलिक पानी थियो, सुकेछ। यहाँ मन्दिर हो कि के हो, यो मन्दिर नै देखाएको थियो म्यापमा, गुम्बा जस्तो छ। हेरौँ त्यहाँ गएर के रहेछ। कस्तो राम्रो ठाउँ, एउटा खोल्सामा मजाले रुखहरूलाई पनि बाँधेछ ढल्छ भनेर। ती दरबार जस्तै छ त हेर्दाखेरि त, भित्र जान पो पाउने हो कि नै। जुत्ता सान चनमाङदे थुङ्सा पाक्यो। अब हामी जाने चाहिँ मैले गाडी राखेको ठाउँ चाहिँ हुन्छ होला त। यहाँ चाहिँ धेरै बोल्न हल्ला गर्न नपाउने ठाउँ जस्तो लाग्यो, बौद्धिस्टहरूको चाहिँ हो जस्तो लाग्यो। मजाको त्यो ठाउँ चाहिँ।